मलाई लगभग दिनको एउटा गीतको अफर आउँछ, तर म गर्दिनँ। मलाई यस्तै यस्तै कामहरू गर्न मन लाग्ने भएर म त्यो अरू कामहरू गर्दिनँ। सुभाष सरसँग मेरो यो दोस्रो सहकार्य हो। पहिलो म अमेरिकाबाट फर्केपछि मैले पहिलो म्युजिक भिडियो हाम्रो अनिल कस्पाल सरको सुपुत्र अदिशी कस्पाल, प्लिज स्ट्यान्ड अप। ऊ बाबुले गाएको एउटा गीत सुभाष सरकै शब्दमा थियो, छोरी अनमौदा भन्ने, त्यो गरेको थिएँ। निकेशजी नै डिरेक्टर हुनुहुन्थ्यो त्यसमा। र यो दोस्रो प्रोजेक्टमा जब उहाँको फोन आयो, आएपछि मैले उहाँलाई के भने, मलाई गीत पठाइदिनुहोस्, पहिला म गीत सुन्छु, मलाई मन पऱ्यो भने गर्ने हो। अनि भने आम सरी। गीत सुन्दै गएँ। त्यो गीतमा मैले मेरो सानो आमा, मेरो बुवाको तिनवटा श्रीमती मध्येको सबभन्दा कान्छी श्रीमती जो अहिले जीवितै हुनुहुन्छ, र मेरो चारजना मामामध्ये कान्छो मामा चाहिँ यहाँ हुनुहुन्छ आज, माइलो मामा यो रोगबाट पीडित हुनुहुन्थ्यो। अनि जब जब मैले गीत हेडफोन लाएर सुन्न थालेँ, मैले मेरो मामा र सानो आमालाई प्रष्ट रूपले देख्न थालेँ। त्यो भएर सायद म कतै नजिक पुग्नुको कारण मेरो मामा र मेरो सानो आमा हो। स्पेसल्ली त्यो खाना खाएको सिक्वेन्स, खाएपछि पनि खाएको छैन भन्ने, भोको बसेपछि खाइसक्यो भन्ने मेरो सानो आमाले अहिले हरेक दिन गर्नुहुन्छ। मामा त बितेर जानुभयो। उहाँ आफ्नो जमानामा राम्रै पोलिटिसियन हुनुहुन्थ्यो, धेरै जनमानससँग एट्याच हुने उहाँको स्वभाव। अनि यो अल्जाइमर लागिसकेपछि उहाँ सधैँ त्यो ढोका त्यसरी नै खोल्नुहुन्थ्यो, मलाई मेरो कार्यकर्ता भेट्न आएछन्, कहाँ मलाई कोठामा थुनेर आएको। अनि त्यो सब चिजले गर्दाखेरि मैले सर भिडियो राम्रो बनाऊ, म पारिश्रमिकको पनि कुरा गर्दिनँ, के पनि गर्दिनँ भनेर हामीले यो सहकार्य गऱ्यौँ। Thank you sir, मलाई यो अपर्च्युनिटी दिनुभयो यस्तो राम्रो काम गर्ने। अर्को कारण यसका गायक पुष्पन प्रधान आजको मितिमा मलाई साँच्चीकै मनपर्ने गायक हो उहाँ। उहाँको व्यक्तित्वदेखि लिएर अघि जङ्गम सरले पनि भन्नुभयो, आँखामा राखे पनि नबिझाउने मान्छे हो उहाँ। र यो गीतमा सुरुमा उहाँको प्रसङ्ग कहीँ पनि उठिरहेको छैन, जुन कविता मलाई साह्रै मनपर्ने कवि, प्लिज एकचोटि उठिदिनुहोस् न, सबैले चिन्नुहुन्छ उहाँलाई। उहाँको कविताले सुनमा सुगन्ध थपिदिएको छ। Thank you तपाईँको कविता र भोइसको लागि। यो त भयो कान्छा बाको कुरा। हामी अचेल आमा र बाको मात्रै कुरा गर्छौँ। हजुरबा हजुरआमालाई हामीले बिस्तारै बिर्स्यौँ कि जस्तो लाग्छ मलाई। र त्यो उहाँहरूलाई पनि हामीले सम्झिन पर्छ भन्ने मेरो सोच हुँदाहुँदै उहाँ कर्मले भन्नुहुन्छ भने मेरो स्टुडेन्ट हो। माला आर्ट्समा उहाँ एक्टिङ पढ्न आउनुभएको थियो। मैले 6 महिना हामीले उहाँलाई एक्टिङ पढायौँ। तर व्यक्तित्वको हिसाबले म उहाँलाई गुरु मान्छु आजको मितिमा।